आज चाहिँ हाम्रो दुमी फन्सिकीमको सातौं महाधिवेशन माक्पामा हुँदैछ। हाम्रो यहाँ इष्टमित्रहरू आइपुगिसक्नु भएको छ। हामी अहिले देल्किमको अफिसमा जाँदैछौँ, कार्यालयमा।
चलेर आउँछ नि।
ल पिनी जग्गा जग्गा देल्किम बी खुस्ती।
होइन होइन, आउनु।
ल पेपे हाम। ल ल दुम्नाका छुम्ना पिसपिसी छुम्ना सिली मुक्तिका।
खना पर्छ। सुन्न पर्यो।
ल त ल ल है बिर्मेचो हाम सेवा सिखन्ने फल सञ्चार मतनी होला, खानासँग मतनी होला होपो। ल है नमस्कार, सेवा है सेवा सेमुना सिखन्ने तान्तिका जाखा जाखा पुर्खा डाँडा खना चुक्ता खतला। ल बिर्मेचो हामी तयारी हाम सुक्तिङ तानी सिली छुमतिङ तानी। ल है ताजे ल चाहेला भेला छुक्सो धुम्छो पुर्खा डाँडा बी खना चुक्ता।
ट्रेनिङ।
यो घर चाहिँ हाम्रो क्याप्टेन तारा, नेपाल तारा क्याप्टेन मानबहादुर राई चुचुको हो। यहाँ हामी उहाँको प्राङ्गणमा चाहिँ उभिएर अहिले आज सातौँ महाधिवेशन दुमी फन्सिकीमको माक्पा पुर्खा डाँडामा चाहिँ हामी जाँदैछौँ। यहाँबाट भेला भएर आदरणीय मित्रहरू, दुमीजनहरू, संसारभरिबाट हेर्नुहुने सबै दुमीजन, गैर दुमीजनहरूलाई म हाम्रो नेपाल तारा क्याप्टेन चुचुको यो गृह घर चाहिँ ऐतिहासिक घर यहाँ म देखाउँदैछु। उहाँको प्राङ्गणमा चाहिँ यहाँ हाम्रो दुमी फन्सिङ देल्किमको यो कार्यालयमा अगाडि प्राङ्गणमा भेला भएर चाहिँ हामी माकी चौतारी माकीको यो स्तम्भतिर चाहिँ हामी जाँदैछौँ, स्ट्याचुतिर। त्यहाँ पार्कतिर चाहिँ आज उद्घाटन हुँदैछ। केन्द्रबाट पनि आइपुगिसक्नु भएको छ र हामी माक्पा देलको चाहिँ हामी यहाँ भेला भइसकेको अवस्था छौँ। र यहाँ सिली नाच्दै हुनुहुन्छ हाम्रो भाइ भतिजहरू, हाम्रो बुहारीहरू, चेलीबेटीहरू यहाँ यस दुमी देल्किमको प्राङ्गणमा चाहिँ नाचिरहेको छ। सिली नाच्दै हुनुहुन्छ, सिली टिप्दै हुनुहुन्छ र प्र्याक्टिस हुँदैछ यहाँ। यहाँदेखि उता डाँडामा देख्दैछौँ, यो त्यहाँ चाहिँ भेला भई हुँदैछन् बिस्तारी दुमीजनहरू। धरान, सुनसरीदेखि, काठमाडौँदेखि, धेरै ठाउँदेखि नै यहाँ भेला हुँदैछौँ। ती मित्रजनहरू यहाँ हाम्रो नानी बाबुहरू सानो पनि आफ्नो मौलिक ड्रेसमा चाहिँ आइसकेको छन्। ल नानीहरू, ल है सिली मुनि है। ल देलमे आम्ना चाहिँ होपो ब्रला जेना सुक्तामे ताम खतला ngikta नि। ल है चेसिना चुक्ता। ल है फोपो अनि म चुक्सा कुसा म मतानी। ल हो त त्योसँग हो। ल अंकुबो बिर्मेचो हाम चाचा हाम पिटिङ तानी तुकला ताम्बी देल्किम्बी भेला सुक्तिङ तानी आम्ना ताम्बी देल्किम बी देल्किमपो पातेल बी हाम छुङतिङ तानी सिलिबी होपोपो सिलिबी। ल है सेन्सो खुस्तीमै ताम पुर्खा हाम तानी। ल हाम्रो काइला भाइ बुहारी भतिजोहरू दाजै आफ्नो आफ्नो यो हाम्रो मौलिक सिलीमा चाहिँ विभिन्न सिलीमा कम्मर मर्काई मर्काई हाम्रो आज ऐतिहासिक दिन पनि हो। यो सातौँ महाधिवेशन माक्पा देल्किममा चाहिँ भइरहेको छ। यो देल्किमको प्राङ्गण पनि हो। ल है दाजै,
पहिला क्याप्टेन नेपाल तारा, क्याप्टेन नेपाल ताराको
हजुर तारा चुचुको यो गृहको प्राङ्गणमा चाहिँ हामी नाचिरहेका छौँ। ए ल छोरी, यहाँ चाहिँ हाम्रो चेलीबेटीहरू, हाम्रो भाइ भतिजहरू चाहिँ सिलीमा नाच्दै हुनुहुन्छ।
ए छोरी नमस्कार।
यो चाहिँ प्र्याक्टिस मात्रै हो। अब मेन चाहिँ हाम्रो माकी कुकुरको माकी क्लेबाको त्यहाँ कब्रिस्तान छेउमा चाहिँ हाम्रो आज उद्घाटन कार्यक्रम पनि छ। यहाँ प्र्याक्टिस हुँदैछ। ल है, यहाँ हाम्रो अग्रज दाजु नन्दकुमार दाईज्यू हुनुहुन्छ। उहाँ हाम्रो यताको सम्पूर्ण देश प्रदेशमा छरिएर रहनुहुने हाम्रो दुमीजनहरूमा चाहिँ हाम्रो अग्रज दाजुको तर्फबाट उहाँ धेरै धेरै चाहिँ उहाँले सम्झिनु भएको छ।
मेरो नमस्कार भाइहरूलाई। देश विदेशमा रहनेहरू दुमी
यो यसरी चाहिँ हामी नाच्दै अब यहाँ जमघट भएर पुर्खा डाँडातिर लाग्दैछौँ। माकिपा भन्ने कुकुर ऐतिहासिक यो उसको नामबाट चाहिँ माक्पा गाउँको नामकरण भएको हो। अपभ्रंश भएर माकिपा हुँदै माकपा हुँदै माक्पा नामले अहिले चिनिन्छ, प्रसिद्ध छ। र ज्ञानपा रतेपा भन्ने हाम्रो बाजे च्याप्जु चुचुको दरसन्तान हो हामी। अहिले चाहिँ त्यही स्थानमा गएर चाहिँ हामी नाच्नेछौँ।
त्यसलाई जगेडा गर्ने,
जग्गा संरक्षण र जगेर्ना गर्नुलाई हामी लागि परेका छौँ। हामी उहाँको सन्तति हौँ। यसरी नै हाम्रो छोरा नातिहरूले पनि वर्षौँ वर्ष पुस्ता पुस्तासम्म चाहिँ यसरी नै हाम्रो परम्परालाई बचाइराख्नु छन् भन्ने हामी अपेक्षा लिएको छौँ। र यसरी नै हामी हाम्रो किराँत दुमीको यो ऐतिहासिक क्षेत्र माक्पाको दुम फन्सिकिम, दुमीको फन्सिक यो दुम्किममा चाहिँ हामी यो प्राङ्गणमा चाहिँ नाचिरहेको छौँ। हेर्नुहोस्, हर्षोल्लासको साथ आज अत्यन्तै हर्षोल्लासको साथ कम्मर मर्काएर नाचिरहेको छौँ। असोज 28 गते शुक्रबारको दिन यहाँ अत्यन्तै रोचक ढङ्गले हाम्रो किराँत सिलीमा चाहिँ यसरी सुम्निमा पारुहाङलाई खुसी पार्नको लागि आफ्नो आफ्नो सिलीमा चाहिँ नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। विभिन्न सिलीमा हाँस्दै एक आपसमा इसारा गर्दै गोलाकारमा चेलीबेटीहरूसँग यसरी नाच्नु अत्यन्तै गौरवको विषय हो। आफ्नो खुट्टाको चाल, हातको चाल, हातमा झ्याम्टा लिएर र गहना, विभिन्न गहना आभूषणले सजिएर चाहिँ हाम्रो चेलीबेटीहरू र हाम्रो भाइहरू यसरी नाच्दै हुनुहुन्छ। कहाँदेखि हेर्दै हुनुहुन्छ प्रिय मित्रहरू, साथीहरू, वात्ता छरहम ल है, कमेन्ट गर्नुहोला, सेयरहरू गर्नुहोला। कस्तो लाग्छ तपाईँहरूलाई यो हाम्रो दुमीजनको नृत्य? सेवा सिखन्ने पिन्यो, बला पिन्यो, नामग्रेमा बाटो पहाड माया दुम्नी बि भेला छुक्तिङ तानी। ल, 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 पिन्यो। ल है, फोपो, जाखा जाखा खुस्ती। खतला बिरमेचो हम होने। कोखाको तेर्सो लागिसकेको छौँ। चुचु क्याप्टेनको घरबाट, देलकिमको कार्यालयबाट चाहिँ सिधा कोखा उता तेर्सो लागिसकेको छौँ। ल है दाजु भाउजू, ल जाखा जाखा खुस्ती। ल है भाउजू। हाम्रो माक्पालीहरूको लर्को चाहिँ निकै लामो लर्को छ। कोही पछाडि आउँदै हुनुहुन्छ, कोही अगाडि गइसक्नु भएको छ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। यो कोखाको भिर उता यो बाटो छ, पुरानो बाटो। यता चाहिँ हाम्रो मौलिक वेशभूषामा चाहिँ सजिएर हाम्रो चेलीबेटी, छोरी चेलीहरू र हाम्रो भाइ भतिजहरू चाहिँ यसरी एक आपसमा तालमा ताल मिलाएर चाहिँ हातमा झाम्टा लिएर आफ्नो मौलिक वेशभूषामा चाहिँ हिँड्दै हुनुहुन्छ। अगाडि हामी दुम्नी पुर्खा डाँडाको माकी चौतारीको स्ट्याचु त्यहाँ पार्कमा चाहिँ आज उद्घाटन हुँदैछ। त्यस कारणले यो सातौँ अधिवेशन चाहिँ सफल पार्ने हिसाबले चाहिँ हामीले लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। दुमी फन्सिकीमको सातौँ महाधिवेशन माक्पाको पुर्खा डाँडामा यहाँ सम्पन्न हुँदैछ। माकी कुकुरको यो माकी क्लेबाको नामबाट चाहिँ यो यहाँ कार्यक्रम हुँदैछ। यहाँ अगाडि आउँदै हुनुहुन्छ सबैजना।
सम्बोधन यति राख्न चाहन्छु। धन्यवाद। अलनु।
धन्यवाद। दुमी किराँत राई फन्सिकीमका निवर्तमान अध्यक्षज्यू। अबको कार्यक्रममा हामी मनोरञ्जनतर्फ लान चाहन्छौँ। यसै क्रममा अब स्वागत नृत्य प्रस्तुत कबिना राई, मिना राई, मेघना राई र सुस्मिता राई आउँदै हुनुहुन्छ। उहाँहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक स्वागत गर्दछु।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठ्याक्कै मन पर्यो, न त छ्याक्कै मन पर्यो, न त ठ्याक्कै मन पर्यो, न त छ्याक्कै मन पर्यो, तर पनि भेनाजुको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो।
ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
जानेछौँ। यसै क्रममा अब सम्मान कार्यक्रम अन्तको क्रममा सबैभन्दा पहिले यस माक्पा क्षेत्रमा दुमीहरूको प्रवेश कर्ताको रूपमा जो हाम्रा पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरूको प्रतिमा स्थापना गरिएको छ। यस गाम्पा रतेपा अध्यक्षज्यू र हाम्रो पुर्खा चन्द्रबहादुर हजुरज्यूलाई हाम्रो यस माक्पा क्षेत्रमा सबैभन्दा पहिलो प्रवेश गर्नुभएका दुमीहरूको पुर्खा गाम्पा, रोटेपा र माग्री कुकुरको शालिगमा माल्यार्पण गरी।
धेरै धेरैजना आउँदै भएको छ। यो अहिले हामी चाहिँ गानपारातिर शालिग आइपुग्छौँ।
त्यहीँ मात्रै त्यहीँ बसेर बजाउनु।
यो चाहिँ पहिलो भाग हो। अब तपाईँहरूलाई अर्को दोस्रो भाग म क्रमशः देखाउँदै जानेछु। कृपया धेरै धेरै हेर्नुहोला। हेर्नुहुने सम्पूर्णलाई लाइक, सेयर, सब्सक्राइब गर्न अनुरोध गर्दै